संविधानले नै दिएको निशुल्क शिक्षाको अवधारणा औचित्यविहीन बन्दै गएको छ। स्थानीय सरकारको कार्यक्षेत्रभित्र पर्ने माध्यमिक तहको शुल्क निर्धारण, छात्रवृत्ति वितरण जस्ता विषयमा सरकारले व्यवस्था गर्दा अभिभावकहरू शैक्षिक लुटको शिकार भइरहेका छन्। यतिबेला कक्षा 11 को भर्ना धमाधम रूपमा भइरहेको छ। यही मौकामा संस्थागत विद्यालयहरूले विद्यार्थी र अभिभावकको ढाड सेक्ने गरी शुल्क उठाइरहेका छन्।
अहिले पनि अब साइन्स पढ्छु भनिरहेका हुन्छन्, राम्रै मार्क्स ल्याएर पढेका हुन्छन् स्टुडेन्ट्सहरूले, विद्यार्थीहरूले। अनि उनीहरूलाई अब गएर बुझ्दाखेरि अब महँगो नै भन्छन्, अब ल्याबको भन्छन्, कहिले के भन्छन्, तर अनि राम्रो मार्क्स ल्याए पनि त्यस्तो धेरै डिस्काउन्ट दिने भन्ने चाहिँ हुँदैन। सुरुको 1-2 महिना चाहिँ अलिअलि डिस्काउन्ट दिए जस्तो गर्छन्, तर 1 लाख त्योभन्दा कमको त अब छँदा पनि छैन भनौँ न।
संस्थागत विद्यालयहरूले कक्षा 11 मा नै दर्ता शुल्क, वार्षिक शुल्क र मासिक शुल्कका नाममा लाखौं रकम उठाइरहेका छन्। संस्थागत मात्र होइन, सामुदायिक विद्यालयहरू नै आफू खुसी शुल्क तोकेर भर्ना गरिरहेका छन्। नेपालको संविधानको धारा 31 को उपधारा 2 मा माध्यमिक तहसम्मको शिक्षा निशुल्क भनिएको छ। तर सामुदायिक विद्यालयले पनि शुल्क उठाउन थालेपछि संविधानको व्यवस्थाको धज्जी उडेको छ, किनकि सामुदायिक विद्यालयहरू नै आफै शुल्क तोकेर भर्ना लिइरहेका छन्।
28,000 पर्छ है।
कम्प्युटर र होटल म्यानेजमेन्ट पढ्नुभयो भने बिजनेस ल र अथवा म्यानेजमेन्ट मात्र पढ्नुभयो भने 22,000 पर्छ।
22।
त्यसमा पनि अब बी प्लसले 1,000 छुट पायो, त्यसमा 1,000 डिस्काउन्ट भयो। ए आएको थियो भने 6 महिनाको छुट हुन्थ्यो, ए प्लस आएको थियो भने 12 महिनाको मन्थली फी छुट हुन्थ्यो कि होइन। अब 11मा इन्ट्रान्स एक्जाम मात्र पास गर्यो भने पनि तपाईँलाई 12 महिनाको छुट हुन्छ कि ल। हजुरले पढ्न खोजेको म्यानेजमेन्ट र ल भयो, त्यसको एउटै फिगर भयो, एचएम र कम्प्युटर साइन्सको यो फिगर भयो ल।
अँ। अँ।
कक्षा 12 सम्मलाई माध्यमिक तहमा राखिएको हुनाले विद्यालयहरूलाई नियमन गर्ने सम्पूर्ण अधिकार स्थानीय सरकारमा छ। तर स्थानीय सरकारहरू निजी विद्यालयसँगै डराएका छन्। नयाँ भर्नाका क्रममा संस्थागत विद्यालयहरूले शुल्क प्रस्ताव पेश गरी स्थानीय तहबाट स्वीकृत गराउनु पर्ने कानुनी व्यवस्था छ। तर विद्यालयले न त शुल्क पेश गरेका छन्, न त स्थानीय तहको चासोको विषय बनेको छ। काठमाडौँ महानगरसहित अन्य कुनै पनि स्थानीय तहले शुल्क निर्धारण गरेका छैनन्। काठमाडौँ महानगरले 2078 सालमा विद्यालयहरूको श्रेणीगत रूपमा शुल्क निर्धारण गरेको थियो। यद्यपि कक्षा 11-12 को शुल्क भने छुट्याएको अवस्था छैन। सामुदायिक विद्यालयको हकमा भने निशुल्क शिक्षाको अवधारणा ल्याए पनि राज्यले पर्याप्त लगानी नगरेका कारण शुल्क उठाउनु पर्ने बाध्यता रहेको महानगरको तर्क छ।
भन्नलाई चाहिँ निःशुल्क भनियो, तर त्यो भित्र रहेर सङ्घीय सरकारले एउटा विद्यालय के अरे एउटा विद्यालयको लागि वार्षिक 30,000 चाहिँ मसलन्द रकम चाहिँ विनियोजन गरेर पठाउँछ। 30,000ले एउटा विश्वनिकेतन जस्तो स्कुल मसलन्द पुग्ला नपुग्ला नि। त्यहाँ चाहिँ साइन्स विद्यार्थीहरूको लागि ल्याबको खर्चहरू होलान्, केमिकल धेरै महँगा केमिकलहरू प्रयोग गरेर विद्यार्थीहरूलाई शिक्षण सिकाइ गर्नु पर्ला। त्यस हिसाबले पनि केही विद्यालयहरूले अतिरिक्त क्रियाकलापको लागि लिनुभएको छ। त्यसलाई मैले चाहिँ अहिले नै अन्यथा भन्न पर्ने भनिहाल्नु पर्ने भन्ने छैन।
काठमाडौँ महानगरले छात्रवृत्तिका लागि तयारी गरे पनि अन्य स्थानीय तह कानमा तेल हालेर बसेका छन्। अभिभावकसँग मनपरी शुल्क असुल्ने प्रवृत्तिप्रति स्थानीय सरकार मौन बस्दा देशको शिक्षा क्षेत्रमा चरम विकृति बढेको छ।